देखि अविच्छिन्न रूपमा सुनिरहनु भएको छ। र अहिले तपाईँहरू रेडियो सेटमा इमेज एफएम 97.9 मेगाहर्जमा सुन्दै हुनुहुन्छ भने अब इन्टरनेट, अनलाइन, मोबाइल एप अहिले विश्वभरि नै सुन्न मिल्छ। र हाम्रो कार्यक्रम चाहिँ ज्योतिषशास्त्र, वास्तुशास्त्रसँग सम्बन्धित हो। र ज्योतिषशास्त्रले, वास्तुशास्त्रले जीवनको जगतको बारेमा विभिन्न शुभ अशुभ फलहरूको व्याख्या गरेको छ। ज्योतिषशास्त्रले चाहिँ तपाईँ जन्मिँदाको समय अनुसार तपाईँको के कस्तो भाग्य दुर्भाग्य हुन्छ भनेर व्याख्या गरेको छ भने वास्तुशास्त्रले चाहिँ तपाईँ बसेको ठाउँबाट पनि तपाईँलाई शुभ अशुभ फल हुन्छ भनेर व्याख्या गरेको छ। र हामीले यस कार्यक्रममा त्यो दुइटै विषय प्रसङ्गहरूको जानकारी गराइरहेका हुन्छौँ र तपाईँका प्रत्यक्ष टेलिफोन कलहरू पनि लिएका हुन्छौँ। सामान्यतया ज्योतिषशास्त्रमा चाहिँ अब यो जन्मकुण्डलीको अवधारणालाई नै बढी प्रयोगमा ल्याएको हुन्छ। जन्मकुण्डलीको अवधारणामा तपाईँलाई आफ्नो जन्ममिति र समय थाहा हुनुपर्छ। तपाईँको जन्ममिति र समयलाई हामीसँग भएको हामी सिस्टममा इन्ट्री गर्छौँ अनि यसले ज्योतिषशास्त्रले बताएका र ज्योतिषीलाई चाहिने जति सबै चिजहरू दिन्छ। अब तपाईँलाई पनि मैले अब त्यो भेरिफिकेसनको लागि तपाईँ के राशि हेर्नुहुन्छ जस्ता कुराहरू सोध्दछौँ। यो राशि हेर्ने प्रचलन चाहिँ प्रायः हामी कहाँ पहिलादेखि नै छ। अझ यो पहाडतिर त झन् न्वारन गर्दाखेरि पनि त्यो राशिको आधारमा नै गर्ने गर्छन्, विशेष गरेर क्षेत्री बाहुनहरूमा र उनीहरूको सम्पर्कमा आएका जनजातिहरूमा, दलितहरूमा। त्यो नामाकरण संस्कारमा के थ्योरी छ भने तपाईँ जन्मिएको दिन चाहिँ चन्द्रमा कुन नक्षत्रमा थियो अनि त्यो नक्षत्रलाई चाहिँ चार भाग लगाएर नामाकरण गर्ने थ्योरी छ। त्यो पनि एउटा स्कुल अफ थट हो। त्यसपछि अन्य जस्तो तराईतिर चाहिँ कुनै अलिकता राम्रो नामहरू राख्ने भन्ने देवताको भगवानको नाम राख्ने चलन छ। फेरि अहिलेको यो अल्ट्रा मोडर्न जेनेरेसनमा चाहिँ बाउ र आमाको नामलाई मिलाएर नयाँ शब्दहरू उनीहरूले निकालेर पनि नाम राख्ने गर्छन् बच्चाहरूलाई। त्यो कुरोलाई चाहिँ हामीले अङ्क ज्योतिष या न्युमोलोजी अनुसार अलिकति मेन्टेन गर्ने सल्लाह दिन्छौँ। अङ्क ज्योतिषमा यो अङ्ग्रेजहरूले विशेष गरेर चाल्डेनहरूले डेभलप गरेको थ्योरी हो। त्यसमा चाहिँ अङ्ग्रेजी अल्फाबेट अन्तर्गत हरेक अङ्कको चाहिँ भ्यालु हुन्छ अनि त्यो भ्यालु र तपाईँको जन्म तारिकको अङ्कसँग चाहिँ त्यसको तालमेल मिल्यो भने तपाईँको नाम चाहिँ तपाईँको लागि लकी हुन्छ भन्ने थ्योरी पनि छ। त्यो चाहिँ मैले चाहिँ विशेष गरेर कर्पोरेट हाउसहरूलाई जो ब्रान्डिङहरू गर्दाखेरि, कम्पनीहरू खोल्दाखेरि चाहिँ त्यो गर्ने सल्लाह दिन्छु। अब हामी कहाँ जुन नामाकरण संस्कार अन्तर्गत राशि हेर्ने चलन बढी भएको हुनाले तपाईँ के राशि हेर्नुहुन्छ भनेर मैले सोध्ने पनि गर्दछु। र त्यो राशि र अब हाम्रो यहाँको सिस्टमको राशि मिल्यो भने कुरो मिल्यो, नभए या त तपाईँको date of birth time error भएको हुनसक्छ, त्यसरी नै हामी भेरिफिकेसन गरिदिन्छौँ है। अब यो हुन त एउटा व्यक्तिको जीवनमा धेरै घटना दुर्घटनाहरू घट्न सक्छन्। अब हामी मोटामोटी जन्मिँदाखेरिका केही अलिकति शुभ अशुभ योगहरू त्यसको हल्का तपाईँलाई व्याख्या गरिदिन्छौँ अनि अहिले तपाईँलाई कुन ग्रहको दशा अन्तर्दशा चलेको छ त्यो पनि हल्का व्याख्या गरिदिन्छौँ। अब अहिले धेरै कुराहरू चाहिँ प्राविधिक विषय नै जस्तो विवाहका कुराहरू, विदेशका कुराहरू, सन्तानका कुराहरू ठ्याक्कै ज्योतिषको थ्योरी अनुसार काम गर्दैन। अब विवाहको बारेमा जुन हाम्रो सिद्धान्त बताएको छ त्यो सिद्धान्तमा जस्तै यति वर्षमा बिहे हुन्छ भन्ने सम्बन्धमा चाहिँ हामीले केटा र केटीबिच रिलेसनसिप भएको भेट्छौँ। अब सन्तानको बारेमा चाहिँ आजकल मान्छेहरूले धेरै सन्तान बनाउन चाहँदैन। त्यसमा पनि कतिपय अवस्थामा हामी एउटा सन्तान सुख भन्ने योग छ। तपाईँको भाग्यमा सन्तान सुख छ कि छैन भन्ने कुरो चाहिँ अलिक सेन्सिटिभ तरिकाले हामी हेरिदिन्छौँ। जस्तो कि कतिपय व्यक्तिहरूको सन्तान सुख नभएको पनि हुन्छ। जस्तो कि अब अहिले मेडिकलमा एउटा आइभीएफ भन्ने एउटा प्रविधि आएको छ। त्यो प्रविधिलाई प्रयोगमा गर्दा 4-5 पटक आइभीएफ गर्दा पनि सन्तान नभएको पनि भेट्छौँ हामी। त्यस्तो केसलाई चाहिँ हामीले एक्सट्रिम ब्याड लकसँग जोडिदिन्छौँ। अब ब्याड लक पनि नर्मल ब्याड लक हो कि एक्सट्रिम ब्याड लक हो त्यो हेर्न मिल्छ। अब गुड लक पनि नर्मल गुड लक हो कि एक्सट्रिम गुड लक हो त्यो पनि हेर्न मिल्छ। त्यसमा चाहिँ ग्रहहरूको बलाबल हेरेर फलादेश गर्ने भन्ने सिद्धान्तहरू छ। यस्तै सिद्धान्तहरूलाई हामीले यस कार्यक्रममा तपाईँहरूको हितको लागि प्रस्तुत गरिदिन्छौँ। र हामी अहिले सङ्घीय राजधानी काठमाडौँको लाचिमपाट स्थित इमेज परिसरबाट बोलिरहेका छौँ। तपाईँहरू इमेज एफएम सुन्दै हुनुहुन्छ 97.9 मेगाहर्जमा। अब तपाईँलाई पनि ज्योतिषको कुनै जिज्ञासा कौतूहलताहरू छ भने हाम्रो स्टुडियोको नम्बरमा अहिले प्रत्यक्ष फोन गर्न सक्नुहुन्छ। 400 1724 यो हाम्रो स्टुडियोको नम्बर हो। र अलिकति प्राविधिक रूपमा मैले यो अङ्ग्रेजहरूले तयार गरेको सिस्टम युज गरिरहेको हुनाले मलाई ग्रेगोरियन क्यालेन्डर या इस्वी सम्वतको डेट भनिदिनु पर्ने हुन्छ। यदि तपाईँलाई त्यो थाहा भएन र विक्रम सम्वतमा त्यो थाहा भएन, म त्यसलाई कन्भर्ट चाहिँ गर्न सक्छु है। 400 1724 यो एउटा नम्बर चाहिँ आज एक्टिभ छ। यो नम्बरमा तपाईँले फोन गर्न सक्नुहुन्छ। अब यो फलादेशमा एउटा गोचर प्रकरण भन्ने पनि छ। त्यो चाहिँ समष्टिगत रूपमा राशिको लागि एड्रेस गर्ने थ्योरी हो।
आकाशमा ग्रहहरू घुमिरहेका हुन्छन्, त्यसमा जस्तो कि अहिले मेजर ग्रह चाहिँ बृहस्पति ग्रह अस्ति बुधबार चेन्ज भएको छ। त्यो सम्बन्धी सानो भिडियो बनाएर मैले युट्युबमा हालिदिएको छु, तपाईँ त्यो हेर्न सक्नुहुन्छ। डाक्टर सिटौला भनेर चाहिँ युट्युबमा टाइप गऱ्यो भने तपाईँले मेरो च्यानल भेट्नुहुन्छ। अनि आज यो राहु र केतुले पनि अलिकति मुभमेन्ट गर्दैछ। यस्तो ग्रहहरूले पनि हल्का असर चाहिँ गर्छ। त्यसमा अब तपाईँको इन्डिभिजुअल चार्ट अनुसार पनि त्यो कुराहरू हुन्छ। तपाईँलाई बृहस्पतिको ग्रह चलेको छ भने चाहिँ त्यसको आकाशको जुन भ्रमण हामीले गोचर भन्छौँ, ट्रान्जिट भन्छौँ अङ्ग्रेजीमा, त्यो अलिकति बढी एक्टिभ भएको हुन्छ। त्यस्तै तपाईँको ग्रह दशाको जुन महादशा अन्तर्दशाको कुरो र गोचर कुरो अलिकति कतिपय अवस्थामा तालमेल मिलाउनु पर्छ हामीले। जस्तो हामीसँग एउटा मुहूर्त ज्योतिष भन्ने पनि छ, तर त्यो मान्छेहरूले खासै फलो गरे जस्तो चाहिँ मलाई लाग्दैन है। म हेर्छु, मान्छेले बिहे गरेको पनि हेर्छु, फेसबुकतिर हालिरहेको हुन्छन्, उनीहरूले ज्योतिष त्यो घर बनाएको पनि हुन्छन् है। त्यसमा पनि सकेसम्म बृहस्पति सूर्य चन्द्रमा चाहिँ जुराउनु पर्छ भन्ने थ्योरी छ है। हुन त यी कुराहरूमा मान्छेले मान्छेको लागि नै बनाएको थ्योरी हो, अब सबैले मान्नुपर्छ भन्ने छैन, तर हामीसँग यस्ता यस्ता विषयवस्तुहरू छन् है भनेर चाहिँ हामीले प्रस्तुत गरेका छौँ। कोही टेलिफोन सम्पर्कमा आउनुभएको जस्तो छ, एकपल्ट हेरौँ त। हेलो, नम्बर आज एउटा मात्रै एक्टिभ छ है, 400 1724। हेलो
हेलो,
हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म यहाँ वनस्थली।
वनस्थली पनि यहीँभित्र पऱ्यो। अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
मेरो आफ्नै हो।
बिचमा त्यस्तो कहीँ हेराउन पुग्नु भएको छ कि छैन?
यसो अलिअलि खै मम्मीहरूले आमाहरूले।
होइन, मम्मीले आमाले हेराएर के भएन, तपाईँ व्यक्तिगत रूपमा कहीँ पुग्नु भएको छ कि छैन?
व्यक्तिगत रूपमा छैन।
ठिक छ, आमाले तपाईँले हेराएर के हो, आमाले हेराएर त तपाईँको केही फरक पर्दैन, तपाईँ आफैले हेरा भए चाहिँ ज्योतिषले केही कुरा भन्यो कि भन्ने कुरा हो। कति हो तपाईँको जन्ममिति?
मेरो 1919
1919,
डिसेम्बर 6।
ठिक छ, डिसेम्बर 6 1919 भनेपछि 1999
होइन, 1990।
ए 90। अनि कति बजीतिरको जन्म?
बिहिबार बिहान भन्नुभयो रहेछ, शुक्रबार बिहान भन्नु।
हेलो ठिक छ, त्यो बिहान कति बजीतिर भनेको छ?
बिहान 3 बजीतिर।
3 बजीतिर। काठमाडौँभित्रको जन्म कि बाहिरको जन्म?
बाहिर बाहिर कास्की जिल्ला।
बाहिर कुन ठाउँको? हजुर,
बाहिर कास्की जिल्ला।
कास्की जिल्ला। ठिक छ, बुधबारको बिहान भइहाल्यो। राशिफल कर्कटै हेर्ने गरिन्छ नि होइन?
हजुर।
कर्कट राशि तिसे नक्षत्र रहेछ। कास्कीको मान्छेहरू त अलिक पढाइ लेखाइमा स्मार्ट नै हुन्छन्, तर ठिक त ठिकै हो। ल ठिक त ठिकै रहेछ। अलिक बिचमा के पढाइ अलिक ग्याप हुने, विषय परिवर्तन हुने त्यस्तो केही भयो र?
पढाइ चाहिँ खासै छैन पढाइ।
किन तपाईँ ठ्याक्कै यो पढ्ने बेला सङ्कटा चल्दियो होइन? सङ्कटा चल्यो भने एसएलसीमा डिस्टिङसन ल्याउँछ, प्लस टूमा हल्का हुन्छ, ब्याचलर्सतिर पुरा रिहाबतिर गएको भेट्छौँ हामी कति है। तपाईँको जवानी चाहिँ पुरै सङ्कटाले खाइदिएछ होइन? सङ्कटाले खाएपछि पढाइ लेखाइमा त्यति उन्नति हुँदैन। तपाईँको बृहस्पति चाहिँ ठिकै रहेछ, अलिक पैसा चाहिँ कमाउने फुर्तीफार्ती गर्ने चाहिँ देखाउँछ है। अब एभरेज नेपालीहरू विदेश जान खोज्छन्, तपाईँले विदेश जाने चक्करमा परिसक्नुभयो कि अब?
विदेश जाने चक्करमा परेर पनि असफल भएर
ठिक छ, त्यो त सफल असफल त आफ्नो ठाउँमा छ, एभरेज नेपालीहरू परिहाल्छन्। तपाईँलाई अझ खोइ त्यति दमदार ग्रहले साथ दिने समय आइसकेको छैन है। तपाईँलाई अलिकति मजा आउने भने चाहिँ खोइ यसले पनि खासै फेरि यता अडैया सुरु भएको छ, यसले बुवालाई नै अप्ठ्यारो पार्ला के छ, बुवाको हेल्थ बिग्रने, बाउ छोरामा अलिकति तनावहरू हुने त्यस्तो केही भएको र?
म त हुनु म त धेरै वर्ष भयो, 5-6 वर्ष।
त्यसपछि पहिले सङ्कटाको सुरुको लजिकमै काम गरेछ, सङ्कटाको 8 वर्षको प्याकेज हो, सुरुकै लजिकमा काम गरेछ। तपाईँलाई अब तत्काल यहाँ अलिकति फुर्ती फार्ती देखाउने कुरा त्यस्तो देखिएन है। त्यसले गर्दा 1-2 वर्षले मुटु दह्रै बनाएर बस्नु पर्यो। अलिकति फुर्ती फार्ती भने 28 भने त अझ 25 चलिरहेको छ, लगभग 3 वर्ष अलि मुटु दह्रै बनाएर बस्नुहोस् है। 3 वर्षपछि अलि आनन्दको दिनहरू सुरु हुन्छ है त। ल अहिले हामी छुट्टी।
मैले त सानो कुरा एउटा त्यो व्यापार व्यवसायमा चाहिँ खासै त्यति प्रगति भएन जस्तो लाग्यो मलाई, किन?
यो देश चिलिम मान्छे सिलिम भनेर सुन्नु भएको तपाईँले? मैले भनेको 3 वर्ष भइसक्यो, देशै चिलिम फर्किसक्यो, मान्छे सबै सिलिम भइसक्यो होइन। तपाईँलाई अहिले त्यही आनन्दको समय छैन क्या, ज्योतिषमा पैसा कमाउन, केटी घुमाउन, मिठो मिठो खान, अलिक त आनन्दको हुन चाहिँ ग्रह राम्रो हुनुपर्छ भन्छ क्या। तपाईँहरूले ग्रह राम्रो हुने समय अझ 2 वर्ष 3 वर्षपछि मात्रै आउँछ है त। 3 वर्ष जे छ त्यसमा मेन्टेन गर्नुहोस् है। ल अहिले हामी छुट्यौँ है त। ठिक छ, ज्योतिषमा खासै नयाँ कुरा केही आउँदैन, यो पनि एउटा स्कुल अफ थट हो। यसले यो शुभ जस्तो ग्रहहरू पनि शुभ अशुभ भन्ने हुन्छ। अशुभ ग्रह चल्दाखेरि मान्छेलाई पीडा हुन्छ, कुण्ठा हुन्छ, ऋण हुन्छ, रोग हुन्छ, बन्धन हुन्छ, दण्ड जरिवाना हुन्छ, मृत्युतुल्य कष्ट हुन्छ भन्ने शब्द लेखेको हुन्छ हामीले पढ्ने किताबमा। अनि राम्रो ग्रह पालामा चाहिँ राम्रो केटी पाइन्छ, राम्रो इज्जत पाइन्छ, राम्रो राम्रो भनेर लेखेको हुन्छ है, मान सम्मान पाइन्छ भनेर राजा महाराजसँग भेटघाट हुन्छ भन्ने शब्दहरू लेखेको हुन्छ। यस्तै कुराहरू यो प्राचीन समयदेखि चलेको अवधारणा हो। अब अहिलेको कानुनसँग, विज्ञानसँग, प्रविधिसँग त्यसको कुनै सम्बन्ध छैन। यसलाई यही रूपमा बुझ्ने, मान्ने, चिन्तन मनन गर्ने गर्नुभयो भने चाहिँ केही कुराहरू भेटिन्छ कि भन्ने हो। र अहिले विश्राममा जाने समय भएको छ। के गर्नु, प्राविधिक फोन लिउँ एउटा? ल ठिकै छ, एउटा फोन लिनु अनि विश्राममा जाने भन्नुभएको छ। हेरौँ त को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ। हेलो,
हेलो, नमस्कार गुरुजी।
ए हजुर नमस्कार, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म यहाँ काभ्रेबाट।
काभ्रेमा हुनुहुन्छ कि काठमाडौँतिर हुनुहुन्छ अहिले?
होइन, अहिले काभ्रेमै हो।
ए काभ्रेमा हो। काभ्रे कुन ठाउँमा हो?
काभ्रेको भोक्रो।
ए अनि के छ, पानी सानी कतिको परेको छ? आँधी हुरीले केही खतरा त गरेको छैन नि?
ए, किन नगर्नु भने चाहिँ बेसकन आँधी हुरी आयो नि।
मान्छेले त केही गरेन नि त।
होइन, छैन छैन, त्यस्तो त के पनि छैन। भए पनि डाँडामा बस्नेहरूलाई डर हुँदो रहेछ क्या त्यतिखेर पनि।
अनि त्यो छानो नै उडाइदिन्छ नि होइन?
हजुर हजुर।
ल ठिकै छ, यस्तै छ। यो प्रकृति दैवसँग कसैको केही लाग्दैन, यस्तै हो। मान्छेले मान्छेसँग चाहिँ अलिअलि गर्ने हो, प्रकृतिसँग कसैले केही गर्नु सक्दैन।
हजुर
त्यही भएर हाम्रो पण्डितहरूले चाहिँ पहिला ओम शान्ति, देव शान्ति, अन्तरिक्ष शान्ति भने त्यही हो क्या। पहिला त्यो शान्ति हो भने मान्छे शान्ति हुन्छ भने हो है।
हजुर।
अनि ज्योतिष
होइन त, मनको शान्ति हुन पऱ्यो तब शान्ति।
होइन होइन होइन, फेरि त्यो मनको शान्ति भने फेरि मानसिक रोगीहरूको, त्यो मनोरोगीहरूको लाइन हो है, त्यो चगरा नपर्नुहोस् तपाईँ। मनको शान्ति हुँदैन सबै कुरा शान्ति हुँदैन है।
हजुर।
तपाईँले सबै कुरा शान्ति हुनु, मन शान्ति हुनु पऱ्यो, शरीर। अब तपाईँ शरीरमा चाहिँ क्यान्सर लिएर बसेका मान्छेले मन शान्ति हुन्छ भने ध्यान गरेर हुन्छ त अनि क्यान्सरले त पिट्छ।
होइन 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 होइन।
त्यो यस्तो त्यो भने त्यो मोटिभेसनल कुरा हो क्या, त्यसबाट विकास हुँदैन है।
हजुर।
विकास हुने भने साइन्स, टेक्नोलोजी र फिलोसफीबाट विकास हुने हो है। मनको शान्ति हुने फिलोसफी होइन त्यो। मनको शान्तिको लागि धेरै त्यो सिद्धार्थ गौतमले यसै ध्यान गरेर मनको शान्ति पाए होइन नि त, दुनियाँ दुःख झेलेर पाए हुन् नि त होइन।
हो नि।
बुद्धको कहानी पढ्नु भएको छ नि, फिल्म हेर्नु भएको छ बुद्धको बारेमा?
फिल्म त हेरेको किताब पढाएको छ।
हेर्नु, युट्युबतिर पाइन्छ फिल्महरू छ है। सजिलै कहाँ शान्ति पाइन्छ त, पाइँदैन।
हजुर हजुर, बुकहरू पढाएको छ।
अनि ज्योतिष कसको हेराउनु खोज्नुभयो?
छोराको।
कति हो छोराको जन्ममिति भन्नुहोस् त?
2063 साल
2063 साल
वैशाख 4 गते।
आन्दोलनकै बेला जन्मिया रहेछ होइन।
हजुर हजुर।
63 साल वैशाख 4 गते, 17 अप्रिल 2006। कति बजेको जन्म?
बिहान 5 बजी र 15 मिनट।
कता काठमाडौँतिर कि काभ्रेतिरै?
काठमाडौँमै हो।
काठमाडौँमै हो। 5:15 भनेपछि के थरी हो तपाईँहरू?
हामी परियार।
परिवारमा राशि हेर्ने चलन छैन होला, वृश्चिक राशि रहेछ है।
हजुर।
वृश्चिक राशि, अनुराधा नक्षत्र, टाउका बुध छ, मान्छे बाटो छ बाटो छ, गफ चाहिँ दह्रो गर्छ होला होइन।
आमा, गफको त कुरै नगर्नु।
ठिक छ त, के गफले कि आँटले खाने कि ढाँटले खाने त हो नि। के अलिअलि बढी गफ दिन्छ, केही छैन, मान्छे पछि लागिहाल्छन् होइन।
हजुर हजुर। हजुर
मान्छे जसरी हाम्रो नेपालको साइकोलोजी के छ, जसले ठुल्ठुलो गफ दियो मान्छे त्यसैको पछि लाग्छन् नि त, त्यसले केही फरक पार्दैन। अलिकति बाबाले भने चाहिँ नमान्ला जस्तो छ, उसलाई उसकै तरिकाले जिउन दिनुहोस् है। अब यो सङ्कट सुरु भएको छ, फेरि तोरी फुल देखाउँछ, अहिले कतिमा पढ्ने हो?
हजुर हजुर। अहिले ब्याचलर सेकेन्ड।
सेकेन्ड इयर छ। अब अलिअलि साथीसँग त गलत होला, अलिअलि झगडा सगडा गर्ला है, अलिअलि बदमासी गर्न थाल्छ है।
हजुर
झ्याप्प लाएर त्यस्तो तपाईँ परिवार भनेपछि तपाईँहरूका वायु मान्ने चलन बढी हुन्छ होइन।
हजुर हजुर।
ठ्याक्क मङ्गलबारको दिन चाहिँ त्यो एरियातिर कहीँ देउराली सेउराली बनाएको छ कि छैन?
अँ, माथि देवी थान छ।
हो ल, त्यहाँ देउराली छ कि छैन? देउराली चाहिँ
देउराली भन्दा यहाँतिर त छैन सर।
छैन, ठिकै छ। त्यो देवथान गएर मङ्गलबार ल मेरो छोरोको राम्रो होस्, उसलाई सद्बुद्धि आओस्, साथी सङ्गत गलत नहोस्, आँटेको चिताएको पुगोस् भनेर धुधुमार गरिदिइरहनुहोस् है त।
हजुर।
ल अलि एक दुई वर्षले दुःख दिन्छ छोरोले, फेरि लाइनमा आउँछ। हेर्दा मान्छे स्मार्ट छ, गरी खाने खालकै छ, पुलिस आर्मीतिर जान्छु भन्छ कि भन्दैन?
खै त्यसको विचार त गरेको छैन अहिलेसम्म।
हो र मङ्गल पनि बलियो छ, हेर्दा दुई चारजना बोकेर हिँड्ला जस्तो छ होइन।
हो।
ठिक छ, पुलिस आर्मीतिर यसो मिल्छ भने घुसाइदिनुहोस् है त।
ए हजुर हजुर।
ल अहिले हामी छुट्यौँ है त। यसरी यो ज्योतिष शास्त्रले बताएको कुराहरू हामी एज it is informational र इन्टर।